स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले किसानलाई आयार्जनसँग जोड्ने योजना अनुसार गाउँपालिकाको 1, 2 र 3 नम्बर वडालाई बाख्रा स्रोत विकास केन्द्रका रूपमा अगाडि बढाएको छ। वडा नम्बर 1 का कृषक मोतीलाल घरती मगर बाख्रा पालन व्यवसायबाट मनग्गे आम्दानी गर्न सफल हुनुभएको छ। नेपाल संस्कृत विश्वविद्यालय रुरु संस्कृत क्याम्पस रिडी गुल्मीमा कार्यरत मगर जागिरसँगै बिहान बेलुकाको समय मिलाएर पशुपालन व्यवसायमा सक्रिय हुनुहुन्छ भने मगरलाई श्रीमती शर्मिला घरती मगरले सहयोग गर्दै आउनुभएको छ। मोतीलालको सक्रियता र शर्मिलाको मेहनतले यो पेसामा सफल बनाएको हो। गाउँपालिकाले बाख्रा वितरण, बिउ बोका उपलब्ध गराउनुका साथै न्यूनतम समर्थन मूल्य तोकेपछि यस क्षेत्रका किसानहरू थप उत्साहित भएका हुन्। किसानले उत्पादन गरेका खसी बोकाका साथै बङ्गुर घरबाटै बिक्री हुन थालेपछि किसानलाई बजारको चिन्ता छैन भने यस कार्यमा लाग्न थप प्रेरणा समेत मिलेको छ। सुनौ अब बाख्रा पालन व्यवसायमा सक्रिय कृषक मोतीलाल घरती मगरका कुरा।
नमस्कार, म मोतीलाल घरती मगर हो। मेरो कालीगण्डकी गाउँपालिका वडा नम्बर 1, यो चण्डी भान्ज्याङको छिस्दी भन्ने ठाउँ हो यो। यहाँ म यो के भन्छ अरे बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालनको एउटा कृषक पनि र पेसाले म कर्मचारी पनि। विशेषतः हाम्रो यहाँ चाहिँ खरी र थोरै मैले अलि अगाडिदेखि क्रस गरेर एउटा राजस्थानी पनि ल्याएर क्रस गरेको केही बाख्राहरू छन्। म हाम्रो यो पुर्ख्यौली चलन, मेरो आमा मैले जान्दादेखि नै हामीसँग चाहिँ 40-50वटा बाख्रा हुन्थ्यो। अहिले यति बेला चाहिँ मैले घटाउँदै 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 आमाले सक्दासम्म चाहिँ निकै कोसिस गर्नुभयो। पछाडि आमा अलिक अहिले 80, 81, 82 वर्षको पुग्नुभयो। आमाले पनि अलिक चराउन सक्ने हाम्रो उस हराइसकेपछि हामीले अहिले पनि मसँग 29वटा बाख्रा छन्। धेरै राम्रो, धेरै राम्रो। हामीलाई एउटा खोर व्यवस्थापनको लागि चाहिँ स्थानीय सरकारले राम्रो अनुदान दिनुभएको छ। मैले प्रहार सालदेखि नै एउटा हेफर संस्थासँग पनि जोडिएर त्योभन्दा अगाडि पनि हाम्रो एउटा कृषिबाट चाहिँ 100 बाख्रा पकेट एरियाको 100 थान बाख्रा पुर्याउने भन्ने उसले चाहिँ एउटा समूह बनेको थियो। त्यो समूहमा पनि म आबद्ध थिएँ। मेरो धर्मपत्नी चाहिँ त्यसको सदस्य हुनुहुन्छ। अहिले पछाडि चाहिँ हेफर संस्थासँग चाहिँ कालीगण्डकी गाउँपालिकाले सहकार्य गरेर सबै ठाउँमा खोर व्यवस्थापन, उन्नत जातका बिउ वितरण, उन्नत जातका चाहिँ बाख्रा वितरण गरिरहनु भएको छ स्थानीय सरकारले। धेरै गरिबी जनताहरू, जुन गरिबीबाट पछाडिएका जनताहरूले बाख्रा पालनबाट, बङ्गुर पालनबाट, कुखुरा पालनबाट धेरै फाइदा लिनुभएको छ। मैले यहीँनिर देख्दाखेरि म आफै पनि प्रभावित छु त्यसमा। म अहिले मेरो बङ्गुर पनि छ। हेफर संस्था र कालीगण्डकी गाउँपालिकाले चाहिँ स्थानीय सरकारले दिएको मलाई चाहिँ बङ्गुर, मेरो धर्मपत्नीको नाममा चाहिँ दिएको बङ्गुर मैले अहिले चाहिँ त्यहाँबाट पनि माउ राखेर दुईटा माउबाट वितरण गरिरहेको छु। अहिले पनि भर्खरै पनि त्यहाँबाट धेरै लगभग 2-3 लाख रुपियाँ चाहिँ त्यहाँबाट आम्दानी भइसकेको छ। बाख्राबाट पनि हेफर संस्थाले चाहिँ यो कालीगण्डकी गाउँपालिकाबाट बाख्राको बिउ पनि पाएको थियो, बोका पनि पाएको छु, उन्नत जातको बाख्राको माउ पनि पाएको छ र त्यहाँबाट चाहिँ उत्पादन भएको छ। धेरै राम्रो भएको छ, धेरै आम्दानी राम्रो छ, राम्रो छ। अब मूल्य निर्धारण भएको छ। बजार व्यवस्थापनमा चाहिँ अहिलेसम्म के छ भन्दाखेरि स्थानीय सरकारले मूल्य निर्धारण गरेर लैजानु भएको पनि छ। हामीलाई यो चाहिँ गुल्मीसँग जोडिएको, हामी गुल्मी पाल्पासँग जोडिएको, हामी अझै यसमा स्याङ्जा जिल्लाको पनि हाम्रो कालीगण्डकी गाउँपालिकाको पनि सबभन्दा पुछारको यो हामी हौँ। यहाँबाट मेरो बाख्रा बोकाहरू चाहिँ रिडी, गुल्मी, पाल्पा, बुटोल यहाँबाट जाने हुनाले हामीलाई यहाँबाट चाहिँ तल तिनमुखे पुलसम्म रिडीसम्म जोडिनलाई जम्मा 10 मिनट 15 मिनट लाग्छ। त्यहाँका साथीहरू चाहिँ, त्यहाँका व्यापारीहरू चाहिँ आएर हामीले यतातिर आवश्यक परेको खण्डमा चाहिँ स्थानीय सरकारले लैजानु भएको छ। त्यस्तो हामीले त्यो मूल्य निर्धारणसँग चाहिँ हामीले बेच्न नसकेको खण्डमा तर हाम्रो यहाँबाट चाहिँ हामी आफैले बेचिरहेका छौँ अहिलेसम्म। अहिले हाम्रो चाहिँ यो काटेर बेच्ने गरियो भने चाहिँ 900 रुपियाँ किलो चाहिँ बेचिराखेको छ। त्यहीको उसमा मूल्य यसो अनुमानित गरेर चाहिँ मासुको यति छ भन्ने अनुमानको हिसाबले पनि बेच्न सकिन्छ 900 रुपियाँ किलोको आधारमा। र अर्को जोखुवामा चाहिँ हेरेर जोखेर कोही 600 रुपियाँ किलो गइरहेछ यहाँबाट, कोही 580मा गइरहेछ, कोही अलि सानोलाई चाहिँ 550मा गइरहेछ। अब हाम्रो यो स्थानीय सरकारले जति पनि हामीलाई यहाँ बाख्रा बुङ्गुरदेखि लिएर यो कुखुराहरूको जुन वितरण भएको छ त्यसको चाहिँ स्थानीय सरकार गाउँपालिकाले चाहिँ एउटा मूल्य निर्धारण गरेको छ। हामीलाई किसानहरूलाई कहाँ बेचौँ, कसरी बेचौँ, कसले लैजाला, के गरौँ भन्नुपर्ने छैन। त्यस्तो अवस्थामा चाहिँ गाउँपालिकाले स्थानीय सरकारले हाम्रो किसानहरूलाई चाहिँ फुका फाल्छ, जसरी पनि उहाँहरूले चाहिँ लैदिनुहुन्छ। हामीलाई त्यसको लागि चाहिँ धेरै खुसीको कुरो हो।
किसानलाई परम्परागत मुखी नभई व्यावसायिक रूपमा अगाडि बढाउने योजना अनुसार पालिकाले तीनवटै वडालाई बाख्राको स्रोत केन्द्रको रूपमा विकास गरेर अगाडि बढेको वडा नम्बर 1 का वडाध्यक्ष गाउँपालिकाका प्रवक्ता समेत रहनुभएका कृष्ण लामिछानेले बताउनुभयो। गाउँपालिका र हेफर संस्थाको सहकार्यमा विभिन्न कार्य गर्दै आएको प्रवक्ता लामिछाने बताउनुहुन्छ।
हामीले सधैँजसो अब घरमा सामान्य गरी बाख्रा पाल्न खोज्ने परम्परा थियो। परम्परागत रूपले हामी रैथाने बाख्राहरू मात्र पाल्ने, व्यवसाय नहुने अनि आफूलाई केन्द्रित मात्र गर्ने यो स्वभाव थियो। अब हाम्रो गाउँले जनताहरूलाई अब व्यावसायिक ढङ्गले पनि अगाडि बढ्नुपर्छ, त्यसबाट आम्दानी आएर घर खर्च लगायतको आम्दानी अगाडि बढाउन पर्छ भनेर हामीले गाउँपालिकाले यो तीनवटा वार्डलाई बाख्राको स्रोत केन्द्र विकास गर्ने गरी अहिले गाउँपालिकाले तीनवटा वार्डलाई लक्षित गरेको छ। त्यसमध्ये 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा र अहिले बाख्रा पालनको मोह जनताप्रति आकर्षित नै छ। स्रोत केन्द्र स्थापना गर्नको लागि पहिलो त हामी खोरको व्यवस्थापन, हिजोको जुन परम्परागत खोरहरू थिए त्यसबाट अलि आधुनिक किसिमको खोरहरू बनाउने, जस्तो खोर अलि उच्च गर्ने, टाँडमा राख्ने अनि खाना खाने व्यवस्थापन गर्ने, यो ढङ्गले अगाडि बढ्ने सुरुमा। त्यसपछि घाँसको व्यवस्थापन गर्ने अनि माउ बाख्रा बनाउनको लागि राम्रो जातको बाख्रालाई सङ्कलन गरेर त्यसमा ल्याउने, बिउ बोका वितरण गर्ने, यो ढङ्गले अगाडि बढ्ने प्रयत्नमा छ। के छ भने हाम्रो कालीगण्डकी गाउँपालिका र हेफर संस्थाको बिचमा सहकार्य गरेर हामीले प्रत्येक जनताहरूको बिचमा अलिकता बाख्रालाई व्यावसायिक ढङ्गले पालन गर्नुपर्छ भनेर अगाडि बढाउने क्रममा यसको न्यूनतम समर्थन मूल्य भनेर गाउँपालिकाले एउटा मूल्य बनाएको छ। अब अलि एमाउन्टमै हामीले बेच्न पर्यो भने अलि ठुलो एमाउन्टमा 400 550 केजीको हिसाबले जिउँदो बेच्ने पनि गरिन्छ। अनि गाउँमा बेच्नेहरूले त आफू खुसी तौलेर मासु काटेर पनि बेच्ने गर्छ। र यसले कतै बेच्न नसक्ने अथवा पहुँच नपुग्नेहरूलाई पनि यो समूहमा गएर बेच्दाखेरि त्यो पहुँच पुग्छ, अब बेच्न सकिन्छ भन्ने एउटा उत्प्रेरणा जनताको बिचमा आएको छ। युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नको लागि हामीले यसको समर्थन मूल्य अनि अब यसको व्यावसायिक हिसाबले प्राविधिक सपोर्ट पनि गाउँपालिकाले गर्ने गरी हामी अगाडि जान प्रयत्न गरेका छौँ। र यसलाई हाम्रो आयातलाई कम गर्नको लागि, निर्यात बढाउनको लागि पनि यो ठाउँबाट हुन्छ भन्ने हिसाबले पनि निर्यातलाई बढाउनको लागि यो खालको प्रोग्राम हाम्रो स्रोत केन्द्र बाख्रा स्रोत केन्द्र विकास गर्ने जमर्कोमा छौँ।
पालिकाले किसानलाई गरेको सहयोग र कृषकको मेहनतले पशुपालन व्यवसायबाट गाउँघरमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुरा कालीगण्डकी गाउँपालिका छिस्तीका मोतीलाल र शर्मिला घरती मगरबाट सिक्न सकिन्छ। यो जोडीको कार्यलाई अन्य किसानहरूले पनि अनुसरण गरेर व्यवसाय गरेमा अवश्य सफलता मिल्नेछ।